राम्रोसँग सोधेर गएको।
अनि बुझ्यो उनीहरूले नेपालीबाट?
बुझ्यो, त्यहाँनिर बोर्डरको छेउमा सबैले बुझ्यो।
अनि फोटो देखाउनु भयो कि भएन श्रीमतीको?
फोटोको देखाएको, फोटो उनीहरूले दिएको, अनि
इन्डियाको पुलिसहरूलाई दिनुभयो, प्रहरीलाई?
प्रहरीलाई दिएको छुइनँ। अब उहाँहरूलाई हुलियाहरू के केहरू दिएको छैन, अहिले उहाँहरूलाई भनेको छुइनँ। अब मैले नेपालमै गरेको छु सबै कुरा, उता गएको छैन।
तपाईँको श्रीमती इन्डियन हो?
मेरो श्रीमती इन्डियाको हो, आउनु सकोस् हो, सबै सरकार सकोस्, हामी यही नै छ। मेरो घरमा बत्ती निभेको छ अहिले, आउनु सकोस् मेरो श्रीमतीलाई। कसले प्रलोभन भएर धेरै टाढो लगेको छ भने पनि आउनु सकोस्। जहिले पनि उनीहरू झगडा गर्दै गर्दा भन्थ्यो म होटलतिर कतै गएर भाडा मलेर खान्छु, यो तेरो ब्याङ्कको ऋण कहिले पैसा रुपियाँ सकिँदैन भन्थ्यो।
अलिकता आउनुहोस् एकछिन ल। बाबा कसो के गर्छ, कसो कसो के के गर्छ मम्मीलाई सुनाइदिनु।
उहाँ अब हिँड्दा हिँड्दै बाटोमा कहाँ गइहाल्नुहुन्छ, रुँदै रुँदै यहाँ बाटो बाटोमै यो साइकल लिएर जाँदाखेरि पनि रातिदेखि हराएको मान्छे बिहान आएको।
उठाउ उठाउ,
त्यस्तो अवस्था भइसक्यो यहाँनिर।
हेर्नुहोस्, उठाउनु ल। के अलिकति झाँक्री लाउनु पर्छ कि यार, सातै लग्यो जस्तो छ। उठाउनु त।
दर्शकवृन्द, उहाँ दाईको श्रीमती चाहिँ विगत 7 दिनदेखि हराएको कारणले गर्दा उहाँ चाहिँ एकदमै तनावमा हुनुहुन्छ। दाई, ए दाई तपाईँ, हजुर
मेरो श्रीमती हराएको छ, खोजिदिनु। मेरो श्रीमती जाने मान्छे होइन, मेरो श्रीमती जाने होइन।
यता आउनु। तपाईँको श्रीमती
मेरो विगत सोमबारदेखि 11 बजीदेखि हराएको मेरो श्रीमती। हामीले खोज्दा खोज्दा पनि भेटेको छैन।
के नाम हो?
अनिता विश्वकर्मा हो। कसको प्रलोभनमा कसले त्यसलाई फकायो कि के गरेर प्रभु, म जान्दिनँ। तपाईँहरूले सबैले खोजिदिनु पर्यो।
कति भयो बे गरेको कति भयो?
15 वर्ष भइसक्यो हजुर। एउटा हाम्रो वृद्धावनमा नगर हस्पिटलमा पसल छ, चटपटेको दोकानहरू छ, नानीहरू बिरामी भइरहेछ।
आमामामा, चटपटे बनाउनुहुन्छ?
चटपटेको पसल छ, ठुलो छोरा बिरामी छ, दुईजना नानी 15 वर्ष र 14 वर्षको छ।
नानीहरू कतिजना?
खोजिदिनु पर्यो सरकारसम्म, बालनसम्म पुगोस् यो भिडियो। मेरो बुढी छिटोभन्दा छिटो भेट्नु सकोस्, इन्डियाको मान्छे हो। यो ठाउँहरू कुनै देखेको छैन, कसले प्रलोभनमा पारो।
होइन, यो सुन्नु न, एकछिन दाजु, एकछिन, साह्रै रुनुभयो कि।
अहिले पनि अनिता विश्वकर्मा हो।
श्रीमतीको नाम के भन्नुभयो? अनि ऊ चाहिँ माइत कहाँ हो? ससुराल कहाँ हो?
सम्पर्क गर्यो हजुर।
गरिसकेको?
अनि त्यहाँबाट लाने तिम्रो नानीहरू पर्खिरहेको छ, म पर्खिरहेको छु। तिमीले जस्तै गल्ती गर्दा पनि हामी माफ दिन्छु। एकचोटि घर फर्केर मान्छेहरू घर फर्केर आउनु चाहँदा पनि पाउँदैन।
के नाम भन्नुभयो श्रीमतीको?
अनिता विश्वकर्मा हो।
अनिता विश्वकर्मा। तपाईँ हेर्नुहोस्, तपाईँको श्रीमती, तपाईँको श्रीमती भनेको छु श्रीमान होइन, हेर्नुहोस्, आइदेऊ आइदेऊ भनिरहेको छ, तपाईँ जसरी पनि आइदिनु
तिम्रो नानीहरू, तिम्रो नानीहरू, तिम्रो नानीहरू 9 महिनासम्म तिमीले पेटमा पालेको नानीहरू, तिमी आफै पनि पत्थरियाको बिरामी, हर्निया छ तिम्रो।
हो। ए हो र?
तिमी आऊ, तिमी रोगी भएको मान्छे, तिमीले मकै पोल्दा मैले बेचेकै हो।
ए हो,
तिमी हामी एउटै परिवार हो। हेर, तिमी जस्तै सुकै गल्ती गर्दा पनि हामी तिम्रो लागि ढोका खुल्ला छ।
आइदेऊ आइदेऊ हो
एकचोटि आइजाऊ, म तिम्रो लागि जे पनि गर्छु।
हो।
म केही भयो भने तिमीलाई लाने मान्छेले मलाई जसले लगेछ यसले जिम्मा लिनु पर्यो।
ए दाजु आउनु न,
यो भिडियो सरकारसम्म पुगोस्। म अन्तिमचोटि भन्दैछु, हामी एउटा सानो दोकान गर्दैछौँ, यसरी गरी खानु पाउँदैन भने के यो 10 देशमा रहनु।
गरी खाँदा खाँदै तपाईँको श्रीमती कसले चाहिँ लग्यो त? आफै भाग्यो होला नि त।
अब घरबाट एक्लै निक्लेको हो 11 बजी, तर हजुर कहाँ गएको छ कुनै टुङ्गो छैन।
हजुर अलि यता आउनुहोस् त। अनिता नाम भन्नुभयो होइन?
अनिता विश्वकर्मा हजुर।
अनिता विश्वकर्मा, यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, तपाईँको श्रीमान गुवा गुवा रुँदै, नानी पनि हो तपाईँको छोरा हो?
नानी हजुर।
आउनु त, तपाईँ छोरा हो? ए आमा चाहिँ कहाँ जान्छु भन्नुभएको थियो?
खोइ कहाँ जानु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन।
आउनु भएको छैन है? दाजु, ए दाजु आउनु न, हेर्नु बुवालाई समाउनु न, उसलाई गाह्रो गाह्रो छ क्या, गाह्रो भयो। अरे दाजु बिचरा हेर्नु आफ्नो श्रीमती हराएपछि
ए मेरो श्रीमती, तिमीलाई कस्तो माया गर्छु।
बुवा यस्तै गर्नुहुन्छ आमा हराएदेखि?
कहिले म अस्ति गएदेखि यसो गरिरहेको छु।
हो है?
यो नानी नभएको म बाँच्दिनँ थिएँ। ठुलो छोरा
बुवा चाहिँ कान्छो छोरा हो?
सबैले तपाईँहरूले भिडियो सेयर गरिदिनुहोस्, एउटा नारीलाई घर फर्काइदिनुहोस्।
तपाईँ कुन भाइ कान्छो? सानो कान्छो।
कहिले त्यो नारी घर छोडेर गएको थिएन। हामीले कुनै पनि गल्ती गरेको छौँ भने हामीलाई उसले सरकारबाट हुन्छ कि कसरी हामीलाई सजाय दियोस्। हामी सजाय भोग्न तयार छौँ, कुनै नारीले चाहँदैन।
दाजु आउनु न, उभिएर कुरा गरौँ न, उभिएर कुरा गरौँ न, चप्पल लाउनु। यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँको श्रीमती अनिताले छोडेर जाँदैमा होइन, तपाईँ अब यस्तो अवस्थामा पुग्नुभयो दाइ। हामी सम्भवतः कोसिस गर्छौँ तपाईँको श्रीमती फर्किआओस् यो भिडियो देखेपछि होइन। अति धेरै माया गर्नुहुँदो रहेछ है श्रीमतीलाई।
मान्छे माया गर्छु। अहिले मान्छेहरू कहाँ कहाँ मारेर पुरा प्यालिदिन्छ। 2 दिनको रमझम मात्रै हो हजुर।
हो, हिजो जस्तै पनि न्युज आयो। हो
हिजो हामी धेरै रोयौँ घरमा।
हजुर,
कतिले प्रलोभनमा पार्छ, कतिले माया प्रेमको जाल बिछाउँछ, कतिले के के गर्छ। तर हेर, तिमी फेरि पनि नानी परिवार जन्माएर गर्न घर बसाउनु गाह्रो।
हुन्छ। यो 15 वर्ष 14 वर्षको नानीलाई हेर, तिम्रो नानी एउटा घरमा बिरामी छ, उसले पश्चाताप गरिरहेछ, मैले किन आमालाई त्यस्तो भने। ए तिमीले बुझ्ने छौ, संसारको धरती ठुलो कुरो, तिमी सबै बुझ्ने चरालाई जसरी कुर्तान्छ तिमी पनि आउनु।
विक्रम सर, उहाँलाई निकै साह्रो भयो, कसो गरौँ? अनिता विश्व हेर्नु न, अरे यार,
हजुर म के गर्नु, मेरो श्रीमती आज म सरकारसँग यही कुरो म अनुरोध गर्छु, बालन सर, गरिब दुखीको लागि तपाईँ हिँड्नुभएको, गरिबको बोलिदिने कोही हुँदैन भन्छ, तर हामीहरूको निम्ति त बोलिदिने एकचोटि के हामी मरिसकेर
ओ नरुनु नरुनु दाइ, यहाँ सुन्नु न,
श्रीमतीको हातमा
हामी त यस्तो लासमा टाटु थियो, मान्छेहरू अहिले मरिरहेछ, मान्छेलाई निस्किन दिएको छैन घरबाट।
र अस्ति लास भेटेको टाटु थियो होइन, तपाईँले त्यो समाचार हेर्नुभयो?
सबैमा अनुरोध छ मेरो श्रीमतीलाई तपाईँहरूले सम्पर्क गरिदिनुहोस्, हेऱ्यो भने भनिदिनुहोस्, एउटा मानवताको लागि एउटा परिवार बचाइदिन हामी कोही छैनौँ।
गाह्रो छ,
हाम्रो तिन दुईजना नानी एउटा श्रीमती, हामी चारजना गरी खान्छौँ।
गाह्रो।
वृद्ध बजार नगर हस्पिटलमा मान्छेहरू त्यहाँनिर फुटबल लिएर थियो, मेरो बुढीले मकै पोलेर दिन्थ्यो, मैले थालमा
हेर्नुहोस् आदरणीय
दुकान गरेको होइन, मैले गरेको चार रक्सी चुरोट बिडी केही खाँदिनँ। मेरो बुढीलाई मैले अति नै विश्वास गर्ने, मैले उसलाई सबै व्यवहार दिएको। सानोतिनो कुराहरू हुन्छ हामीहरूको झगडा, तर कानुन छ, व्यवस्था छ।
अब कसो गर्ने त? होइन सुन्नु दाइ, अब हेर्नु, हामी यहाँ सुन्नु न, हामी यो भिडियो लाउँछौँ होइन, त पक्कै पनि तपाईँको श्रीमतीले देखेर होइन फर्किनुहुन्छ होला भन्ने हामी आश राख्छौँ होइन।
आश राख्दिनु, आइदिनु आइदिनु।
तपाईँले धेरै अनुरोध गर्नुभएको छ होइन।
म के भइदियो भने यो नानीहरूको बिहे हुन्छ, आमा चाहिन्छ छोराहरूलाई, बाउले सक्दैन।
राति राति कहाँ बिहान।
आमामामामामा, ल यो त एकदमै डिप्रेसनमा परिसकेको रहेछ।
म केही चाहिँदिनँ, मलाई भनिदिनु, मलाई भनिदिनु अनिता, मलाई एकचोटि क्षमा गरिदेऊ, एकचोटि माफ गरिदेऊ, एकचोटि मान्छे अन्य पुरुषको भरोसा नगर,
हेर्नु न, ए दाजु हुन्छ, क्षमा गरिदिन्छ अनिताले, गरिदिन्छ गरिदिन्छ, तपाईँको श्रीमती अनिताले गरिदिन्छ क्या। उहाँले भनिदिइरहनु भएको छ, ए अनिता फर्केर आइदेऊ भनिछ, आउनुहोस्, जसरी पनि आउनुहोस्, तपाईँको श्रीमानको हालत यस्तो भइसक्यो होइन।
नफर्केर आऊ। म तपाईँको लागि तिम्रो लागि जे पनि गर्छु, आइदेऊ, तिम्रो लागि कहाँ कहाँ खोज्दै हिँड्दैछु हामी, आऊ हामी आऊ, तिमी हाम्रो आमा बाबा भन्दा उच्च हुनुहुन्छ।
हुन्छ दाइ, ल आउनु न, आउनु न, ल ल ल ल ल ल, टेन्सन नगर्नु दाजु। यहाँ सुन्नु, तपाईँको श्रीमती होइन जति सक्दो कोसिस गर्छौँ होइन।
आइदेऊ। हिँड्दै हिँडिरहेको छु, बुढीले खोज्दै, म त चोकचोकमा वृद्ध बजारमा कता भनिरहेको छु, मेरो श्रीमती आइदियोस्, म यति नै चाहन्छु।
कहाँ कहाँ जानुभयो, कहाँ कहाँ जानुभयो?
नेपाली सरकार, तपाईँ हाम्रो आमा बाबुभन्दा नि उच्च हो, तपाईँले यो भिडियो सरकारसँग पुर्याइदिनुहोस्।
घरको सामाङलाई पनि भन्नु न,
म अर्को सामानज्यू एउटा परिवारलाई भड्काएर कुनै केरा कुनै प्रलोभनमा पारेर लगिदिएको छ भने मेरो श्रीमती फर्काइदिनुहोस्।
रवि लामिछानेलाई पनि भन्नु,
म प्रभु रवि लामिछानेज्यू, म गरिब दुखी मान्छेको हाम्रो ऋण पान्छ, ब्याङ्कले पनि हामीलाई ब्याङ्कले पनि साह्रै टर्चर दिन्छ।
आशिका तामाङलाई पनि भन्नु, आशिका तामाङ
आशिका तामाङ दिदी, तपाईँ त समाजसेवी मान्छे, गरिब दुखीको बोलिदिने मान्छे, न्याय गर्ने मान्छे, तपाईँ नारीको बोलिदिने तपाईँ नै मात्र हुनुहुन्छ। बोलिदिनुहोस् मेरो श्रीमती फर्कियो, त्यो इन्डियाको छोरी हो, यहाँ आएर यहाँ बिहे गरेको, उसले कुनै पुरुष चिनेको थिएन, कसैले प्रलोभनमा पार्यो, कसैले झुक्क्यायो, केही भनेर लग्यो भने तपाईँले एउटा नारीको फर्ज निभाइदिनु।
तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूलाई पनि भन्नु,
किनभने प्रभु हजुर, मेरो रिक्वेस्ट छ, तपाईँहरूले सेयर गरिदिनु।
देवेन्द्र लिम्बूलाई
मान्छेहरू धेरै अहिले मरेर कहाँ कहाँ प्यालिरहेछ, घर फर्केर चाहना गर्दा पनि आउनु पाएको छैन कतिलाई।
तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूलाई पनि भन्नु,
हजुर, ती तिन अनलाइन टिभीलाई पनि तपाईँहरूले देवेन्द्र लिम्बूलाई पनि उहाँहरूले धेरै सहयोग खोजिदिनु पऱ्यो भनेर हार्दिक अनुरोध गर्दछु।
अनलाइन टिभी देवेन्द्र लिम्बू खोजिदिनु पर्यो।
उहाँहरूले धेरै साथ र सहयोग दिनुभयो। म त गरेको म खगेन्द्र सुनारजीलाई भन्छु, म प्रदीप विश्वकर्मा हो, एउटा दलितको लागि तपाईँ बोलिदिनुहोस्, तपाईँ बोलिदिनुहोस्। तपाईँले हाम्रो निम्ति सबै जिउभरि सिक्री लाएर हिँड्नुभएको, तपाईँ अनसन बसेको व्यक्ति हो, तपाईँ हाम्रो निम्ति बोलिदिनुहोस्, तपाईँ हाम्रो निम्ति बोलिदिनु, एउटा नारीलाई बचाइदिनुहोस्।
यहाँ हेर्नुहोस्,
आज अनेक हुन्छ।
आमाले यस्तो डरलाग्दो कुरा खुलायो। आमा आफै, तपाईँ आफै भनिदिनुहोस्, तपाईँको छोराको अवस्था कस्तो के थियो?
ल आमा भन्नु, आमा छोराको अवस्था कस्तो छ भनिदिनुहोस्।
हजुर एकछिन, हजुर हजुर,
अब यो के छ भने नि, जहिलेदेखि बुहारी हिँडेकी थिए त्यो दिन दिनभरि यसले दोकान गरेको।
अँ
दोकान गर्दा यसलाई थाहा थिएन कि बुढी हिँड्छ होला आज भनेर। अनि मलाई भने आमा आउनु न हौ दोकानमा, बुहारी छैन, बुहारी समितिमा गएको छ, अहिले फर्केर आउँछ, अनि एकछिन बसिदिनु न, आउनु, म पनि बिरामी छ नानी, पखै म 1-2 बजीतिर चाहिँ आउँछु भनेर 1-2 बजी दोकानमा आइपुगेँ म।
हजुर हजुर हजुर, अँ हजुर, अँ हजुर हजुर।
आइपुगेँ एक्लै रहेछ यो केटा। अनि यताउता चटपटी चटपटी मलाई पनि दियो, उसले पनि बिचार बेच्दै थियो त्यहाँ बसेर, बेच्दा बेच्दै एकछिनमै 7,000को बेचेको रहेछ यसले।
लड्नु न दाजु, एकछिन एकछिन दाजु,
एकछिनमा के गर मैले भने नानी मेरो नानीहरू त्यो नाति र नाति जिम्मा लिएको
रुनु दिनु न एकछिन।
फर्कियो अनिता, नानीहरूलाई सम्हाल।
छु, त्यो विदेशबाट त्यो योभन्दा खतरा
यस्तै गर्छ, योभन्दा खतरा
कसो कसो गर्छ?
स्कुलबाट यस्तै गर्छ, पुरा लड्छ, भुइँमा लड्छ होइन, टाउको ठोकाउँछ, टाउको
भिडियो छ खोइ हेरौँ त। अँ
भिडियो हालिदिनु
सुन्नियोस् कि फुटोस् मतलब छैन।
बुढी
बुढी
म केही भइहाल्यो भने म
हराएपछि
हराएपछि
मरे तापनि सरकारलाई म यही भन्छु, उसलाई जसले लगेको छ त्यसलाई समाउनुहोस्
बोल्नु दिएन, बोल्नु दे,
गीत पनि गाउनुहुन्छ?
तपाईँहरूले, किनभने एउटा श्रीमतीलाई,
गीत पनि गाउनुहुन्छ?
जा रक्सी केही पनि खाँदैन, यो गीत गाउँदैन, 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 रुन्छ मात्रै।
गीत गाउनुहुन्छ? गीत गाउनुहुन्न श्रीमतीको यादमा?
रुन्छ मात्रै। खै कान्छा हेरौँ त भिडियो।
साह्रै भात चाहिँ खाँदैन यसले, खानेकुराहरू केही खाँदैन केटा।
जाँड रक्सी केही खाँदैन।
तिमी
यसले गर्दा म पनि बिरामी मान्छे, मर्न आँटिसकेँ यसको पिराले।
ए हो त रहेछ। यी आमामामा यी हेर्नु न, यी भित्तामा यी हेरौँ त, यी पख्नु ल, यी हेर्नु त,
यहाँ हेर न भिडियै छ। अनि यहाँ एकछिन पक्छु ल, म भन्नु चाहन्छु, ए ननिता अनिता त कहाँ छस्, हेर बुहारी यस्तो नगर, म तँलाई कहिले एउटा तितो मिठो केही गाली गरेको छु ल भन्
यी हेर्नु न आमामामा।
अलिक यता आउनु,
त।
अलि यता आउनु न,
तैँले मेरो आमा मेरो घरमा यसरी यस्तो यस्तो भयो चाहिँ के गरौँ म,
क्यामेरामा देखाउनु न।
यी हेर्नु न,
कसो गरौँ, तैँले राम्रो सल्लाहले मलाई एक दिन
आइदिनु जनता,
यी हेर्नु
पनि भनेको
आइदिनु,
न, यी
छस्?
हामीलाई माफ गरिदिनु।
घरमा गरेको हेर्नु न।
भनेको छैनस् नि मलाई, म त तँसँग बस्दिनँ।
म कुन दिन के भइदिन्छु, तिमी बिना बाँच्नु सक्दिनँ
आमा
यसको जिउ के यो मर के राम्रो हुन्छ तँलाई भन् त।
म बाँच्नु सक्दिनँ। म तिमी गएदेखि
घरमा।
तँ कहाँ छस् बुहारी त आइज, तँ गल्ती गरेको बुढैसँग गएको छस् भने पनि हामीलाई मतलब छैन, तँलाई हामी केही गर्दैनौँ।
पानी मात्रै खाइरहेको छु, मलाई माफ गरिदेऊ।
तँ बस्नु चाहन्छस् भने पनि योसँग राख्ने, बस्नु चाहँदैनस् भने जोसँग गएको छस् त्यहीसँगै बस, हामी तँलाई टर्चर केही
यति माया लाग्छ है श्रीमतीको।
तर उसले त अनि
नगर्ने।
होइन,
श्रीमती छोड्न सक्ने खालकै
म श्रीमतीलाई
कमसे हेर्नु त पर्यो नि।
छैन अनि ऊ सक्दैन अरे।
कहाँ छोड्न सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ।
अरूसँग गए पनि अरूसँग गए पनि छोड्नु सक्नुहुन्न।
उसले जति नै गल्ती गर्यो उसको लागि ढोका खुल्ला छ। यो नानीहरूलाई म ठुलो बनाउन चाहदिनँ, म यो नानीहरूलाई ठुलो बनाउन चाहदिनँ।
आइज आइज आइज,
मेरो श्रीमतीलाई ल्याइदिनुहोस्,
ल्याइदिन्छु कि
उसलाई छोड्ने कुरा नगरिदिनुहोस्। म
कहाँ छोड्छ
ल्याइदिन्छु ल्याइदिन्छु।
सरकारसँग यही
के
छोड्दैन।
भन्छु, अनिता
श्रीमतीको नाम के हो?
अनिता
अनिता
विश्वकर्मा, उसलाई छोड्न
अनिता
उठाउन
सक्दिनँ,
विश्वकर्मा।
उठाउन उठाउन
उसलाई म
हेर्नुहोस्
उठाउन
छोड्न सक्दिनँ,
तपाईँको श्रीमानको अवस्था हेर्नुहोस्,
होइन हुन्छ दाइ, ए सुन्नु न, तपाईँ नछोड्नु, तपाईँको श्रीमती होइन,
म उसलाई छोड्न सक्दिनँ।
किन छोड्ने, दिन्छ नि मान्छेले मिलाएर।
हामी खोजिदिन्छौँ, टेन्सन
अनि
टेन्सन नगर्नु।
नगर्नु न।
म उसलाई ऊ बिना मायाहरू गर्न सक्दिनँ।
हामी होइन यति धेरै क्यामेराले खिचेको छ होइन, पक्कै पनि अनिता गुरुङ
उसले
तिमी कहीँ पनि
ए अनिता
जतिसुकै गल्ती गर्दा पनि म उसलाई
छस् भए पनि आइज,
विश्वकर्मा।
स्वीकार्छु। ऊ आउनु सकोस्, काठमाडौँ जाओस् कि जतिसुकै टाढो जाओस्, झापा जान्छु, बिर्तामोड जान्छु भन्दा जुनै गाडीले पनि ल्याइदिन्छ।
बुढा यो ज्यान दिन आँटिसक्यो, तेरो नानीहरू छ कि छैन भन् त। त जत्रो गल्ती गरेको छ भने हामी गाली गर्दैनौँ न तँलाई, अब म राख्छु तँलाई, तँ आइज मेरोमा सिधै आइज त, हाम्रो घरमा सिधै हाम्रो घरमा आइज त।
राम्रोसँग ल्याऊ, तिमी आऊ फर्केर एकचोटि मौका देऊ। हामी पनि मानिस हो, एकचोटि मौका देऊ। अब धेरैचोटि हामीले गल्ती गरेर पनि नारीले क्षमा दिनु सक्नुपर्छ। तिमीहरू धरती हो, 9-10 महिना नानी हुर्काएको यो नानीहरू कमजोरी भइसक्यो, बिरामी छ, ठुलो छोरा घरमा ओछ्यानमा छ, ऊ बुढा रुइरहेछ, नानी रुइरहेछ।
के बिरामी भएको
आमा गएदेखिदेखि खाना पनि खाएको छैन।
जेठो चाहिँ?
मैले आमालाई के भनेर रिसाएर गएको छ, आमा आइदियोस् भन्दैछ। 14-15 वर्षको नानी, अब नानीहरूलाई पढाएर एउटा सही शिक्षा सही बाटो देखाउनुपर्छ आमाले। भोलि गएर यिनीहरूले केही कुरो खानु सिक्यो भने, केही भयो भने त्यो नानीहरूको भविष्य कति गाह्रो हुन्छ। आज तिमी फर्किआऊ, त्यो 2 दिनको माया म मात्रै हो, हेर तिम्रो त्यो इच्छा होइन। तिमी आइदेऊ, यो नानीहरूको लागि भए पनि आइदेऊ। तिमी आएर अलग्गै बस्दा पनि यो नानीहरूलाई ल्याऊ, तिमी आइदेऊ, मलाई अनुरोध छ तिम्रो। तिमीलाई म धेरै माया गर्छु, म सक्दिनँ, म अरूलाई बिहे गर्न अरूलाई ल्याउन सक्दिनँ,
ए होइन होइन,
दाइ दाइ उठाउनु न, ल ल ए उठ्नु न उठ्नु न उठेर हुन्छ।
म सक्दिनँ अरूलाई ल्याउन। मलाई ल्याइदिनु,
तपाईँको कुरा राखेको छौँ होइन दाइ, पक्कै पनि यत्रो सारा यहाँ 3 करोड, यहाँ सुन्नु न दाइ, 3 करोड नेपालीले हेरिरहेको यो भिडियो हो र तपाईँको श्रीमती होइन, यहाँ सुन्नु न, तपाईँको श्रीमती जो कोहीले देख्ने बित्तिकै हामीलाई सम्पर्क गरिदिन्छ क्या दाइ।
आइदेऊ। नानीहरूको पढाइ बिग्रिन्छ, अब आइदिनु जतिसुकै गल्ती छ आइदेऊ।
तपाईँले अति धेरै माया गर्नुहुँदो रहेछ।
म धेरै माया गर्छु दाइ, मान्छेले मान्छेको जिउमा एउटै रगत हो नि।
हो हो
मैले गल्ती गरेँ, तिमीले मलाई कुट्दा हुन्छ, तिमीले छोराछोरीलाई भनेर पुलिस प्रशासन थियो, मलाई हालिदिँदा हुन्थ्यो।
हो हो
तिमीले मलाई पनि माया गर्नुपर्छ, मैले मात्रै माया गरेर हुन्छ।
हो हो ल ल दाइ, यहाँ हेर्नु भिडियो यत्रो नानी भाइ छोरा पनि छ, छोराले त ऊ भिडियो पनि गरेको रहेछ।
तर तिमीले नानीहरूलाई सम्झेर आइदेऊ, नानीहरूलाई सम्झेर आइदेऊ। मानिसहरू चाहेर पनि घर आउनु पाएको छैन, कति मान्छेलाई मारिरहेछ, आउनु सकेको छैन। कतिले 2-4 दिनको मायामा देखाएर भएको पैसा रुपियाँ लुटेर मान्छेले कहाँ कहाँ अनावश्यक फालिदिएको छ। म सरकारसँग अनुरोध गर्छु, म जस्तो दलितलाई एकचोटिलाई हेरिदिनुहोस्।
सरकारसँग अनुरोध गर्नुहुन्छ?
सरकारसँग अनुरोध गर्दछु, म
प्रेस काउन्सिललाई पनि भन्नुहोस्।
प्रेस काउन्सिललाई पनि म भन्दैछु, मेरो श्रीमतीको लागि एकचोटि सेयर गरिदिनु, एउटा छोरी मान्छेलाई बचाइदिनु। जसरी चरालाई एउटा गुड चाहिन्छ त्यसरी एउटा छोरी मान्छेलाई पनि घर चाहिन्छ, उसको परिवार चाहिन्छ। आज एउटा बच्चाहरूलाई छोडेर दाना लिनु गएको जस्तै एउटा छोरी मान्छे घर फर्केर आएको छैन। आउनु सकोस्, उसको परिवार पर्खिरहेछ ढोकैमा।
प्रहरी प्रशासनमा हुलिया निवेदन दिनुभयो?
कहाँ कहाँ कसरी प्रहरी प्रशासनमा उल्लेख दिएको छु।
प्रहरी प्रशासनले के भन्नुहुन्छ?
प्रहरीहरू त अब उहाँहरूले त अब कसरी खोज्दैछ म केही सिस्टम थाहा छैन, तर म सरकारसँग यति नै अनुरोध गर्छु, उहाँहरूले चाहनुभयो भने हामी जस्तो गरिब दुखीकै लागि बोलिदिने हो, एकचोटि बोलिदिनुहोस्, नभए म यो देशमा बस्न सक्दिनँ, म उभिन बाँच्न सक्दिनँ। आज त्यो इन्डियाबाट मैले ल्याएको छोरी लभ गरेर ल्याएको, माया गरेर हरायो मेरो।
दुर्गा प्रसाई एकचोटि दुर्गा प्रसाईलाई पनि
दुर्गा प्रसादज्यूलाई म गएको थिएँ, मेरो बुढी बिरामी थियो, अपरेसन गर्छु मेरो बुढीको भन्दा उहाँले बिमा बन्द थियो त्यतिखेर, र पनि कतिपय कुरा उहाँले गरिदिनु भयो, गरिब दुखीको लागि बोलिदिनु भयो।
सुन्नु न, कति वर्ष लभ गरेर तपाईँको श्रीमती इन्डियाबाट लिएर आउनुभएको?
एक वर्ष लभ गरेर 15 वर्षमा बिहे गरेको, अहिलेसम्म उसलाई मैले माया गरिरहेको छु। म दुर्गा प्रसादज्यूलाई यति नै भन्छु, हामीलाई पनि ब्याङ्कले साह्रै टर्चर थियो, विराट ब्याङ्क लघुवित्तहरूले हामीलाई साह्रै तनाव दिन्थ्यो, र पनि हामी केही गर्ने केही काम गर्ने अनि व्यापार गर्ने भनेर बुढाबुढी थालेर एउटा दोकान गऱ्यौँ। अनि उसले पनि सहायता गर्यो मलाई, ऊ पनि बिचरा धेरै दुःख गर्ने मान्छे।
यहाँ सुन्नु न, अब उता ससुरालतिर सोध्नु भयो कि भएन इन्डियामा?
ऊ आइदियो ससुरालीतिर सोद्धा छैन, हामीलाई थाहा उतैतिर होला, तपाईँहरू कहाँ के भयो हामीलाई के थाहा, बुढाबुढीको बिचमा भन्छ उनीहरूलाई के थाहा छैन। मैले सबै इन्डियातिर घुमेर आएँ, घुमेर आइसकेँ, मैले यत्रो दिन घुमिरहेको छु।
तपाईँ घुमेर आउनुभयो?
मेरो अनुहार हेर्नुहोस्, म कसरी खाइरहेको छु होला, कसरी बाँचिरहेको छु होला।
कहाँ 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 घुम्नुभयो?
मैले इन्डियामा उनीहरूको कोलोनी दासपुरा भन्ने ठाउँमा, अनि उसको दिदी घर बतासे, अनि यता सबै ठाउँ उसको आफन्त जे जे ठाउँ छ।
इन्डियाबाट आउँदा आउँदै हराउनु भयो अरे यो छोराले भन्दै थियो हो, उहाँ कहाँ हराउनु भएको थियो?
बिहार मोड भन्ने ठाउँबाट हराउनु भएको, बसबाट उता कहाँतिर रुइराख्नु भएको रहेछ, अनि बल्ल बल्ल बसमा चढाएर भए पनि लिएर आएको घरमा।
आमामा एक्लै एक्लै हिँड्छ अहिले।
म
एक्लै पनि
ए श्रीमती खोज्दै यहाँ सुन्नु न, तपाईँको श्रीमती हराएको हो, हामी खोजिदिन्छौँ होइन, तर तपाईँ चाहिँ हराउनु भएन दाइ होइन, हामी जसरी पनि तपाईँको श्रीमती खोजिदिन्छौँ ल, टेन्सन नगर्नु।
हिँडेर अहिले बौला छु, कता कता हिँडिरहेको छु। म त सक्दै सक्दिनँ त्यो श्रीमतीसँग। म सरकारसँग अनुरोध गर्छु, दुर्गा प्रसादज्यू, हामी जस्तो गरिब दुखीलाई एकचोटिलाई बचाइदिनुहोस्, कुरो सरकारसम्म पुर्याइदिनुहोस्, मेरो यति नै अनुरोध छ। तपाईँ गरिब दुखी प्रेस काउन्सिललाई यति नै भन्न चाहन्छु, मेरो श्रीमतीको कहाँनिर छ सबैले भिडियो सेयर गरिकन ल्याइदिनु पर्यो हजुर।
प्रेस काउन्सिललाई फेरि भन्नु, प्रेस काउन्सिललाई
एउटा सरकारलाई अनुरोध छ, एउटा गरिबको घर, एउटा बत्ती निभेको घरलाई उज्यालो बनाइदिनुहोस्। म यति नै भन्छु, एउटा परिवारलाई यसरी बिछोड भएको हरेक मानिसमा मानवता हुन्छ, सबैले मानवताको एउटा उपकार दिनुहोस्। अहिलेसम्म मानवता जिउँदो छ भनेर सबैले भिडियो सेयर गरेर एउटा गरिब दुखीको छोरी घर फर्केर आउन सकोस्।
यहाँ सुन्नु न, तपाईँ लभ परेर बिहे गर्नु कि मागी विवाह भएको?
मैले लभ परेर गरेकै हो, तर मैले उसलाई मन पराएर मागेकै हो, मागेर ल्याएको होइन।
हजुर,
खुसी साथ आएको बिचरा उसलाई ल्याउँदै गर्दा ऊ खुसीले बस आएर धेरै दुःख गरेर त्यो घर एउटा माइत इन्डिया हो, त्यो घर बनाउँदा हामीले बलुवा केटी बोकेर ससुरालीहरूले भन्दैछ हजुर हाम्रोतिर आएको छैन, तपाईँहरूकैतिर होला, हेर्नुहोस् उतातिर के छ छैन, तपाईँहरूले बुझ्नुहोस् भन्दैछ।
माइत चाहिँ इन्डिया हो। अनि ससुरालीहरू के भन्दैछ अरे अहिले? योभन्दा पहिला के खटपट अलिकति झैझगडा तपाईँहरू भएको थियो कि थिएन श्रीमान श्रीमती?
उहाँलाई सानोतिनो झगडा सबैको घरमा हुन्छ श्रीमान श्रीमतीको।
केमा अलिक ठुलो झगडा के दिनुभयो कि दनक दर? अलिक मुर्दुङ बलियो हुनुहुन्छ तपाईँ हेर्दाखेरि।
होइन, मलाई अब श्रीमतीलाई मैले कुटेको हो भने, मैले उसलाई दुःख दिएको हो भने ऊ आउन सकोस्, सरकारको सामु कानुन छ सबै।
के काम गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
म सिटी सफारी चलाउँछु, गाडी घोडा पनि कुदाउँछु होइन, मजदुरी ज्याला मजदुरी गर्छु।
श्रीमती चाहिँ के काम गर्नुहुन्थ्यो?
उहाँलाई नगर हस्पिटलमा मैले पसल खोलिदिएको थिएँ, सबै पसलमा उसैले सामानहरू किन्थ्यो।
शङ्का के लाग्छ तपाईँको श्रीमती कसैसँग गयो कि या कहाँ?
शङ्का अब कसैले उसलाई प्रलोभनमा पार्यो, कसैले झुकायो, माया प्रेमको कुनो मोह देखायो कि जस्तो लाग्छ। अब चाहिँ यत्रो दिन भयो मान्छे अब कसलाई शङ्का लाग्छ अब भनेको त्यो मान्छेहरूलाई अब भनेर फोन नम्बर डिटेल गर्नु गएको इलाकामा उहाँहरूले भन्दैछ।
को शङ्का लाग्छ मान्छे तपाईँलाई? तपाईँको गाउँबाट कसै हराएको छ कि छैन कुनै ठाउँबाट?
मैले अहिले भ्याएकै छुइनँ, म इन्डियातिर गयो अरे, अनि गएर खोजेर पुरा आएर आएर यसरी पुरा हराएर बिहार इन्डिया पुगेर बिहार मोडतिर कता लडीबडी गरेर मलाई को कोले उठाएर ल्याएर फेरि घर ल्यायो।
ए श्रीमती खोज्नको लागि इन्डिया पनि पुग्नुभयो? आमामामामामामामा,
मेरो श्रीमती सधैँ हिँड्ने ठाउँ इन्डिया
तपाईँ इन्डियामा गएर श्रीमतीको लागि, श्रीमतीको खातिर बोर्डर पार गरेर, नेपालबाट बोर्डर पार गरेर चाहिँ इन्डिया पुग्नुभयो।
गएर आएँ मैले। मैले रुएर कराएर केही भएन, मलाई भन्दैछ तपाईँले छैन इन्डिया हेऱ्यो कति माया गरेको रहेछ श्रीमतीलाई।
इन्डियामा लडीबडी गर्नुभयो। इन्डियाको मान्छेहरूले हेरेर लडीबडी गरेको कसो भन्यो इन्डियाको मान्छेहरूले?
इन्डियाको मान्छेले भन्दैछ धेरै माया गर्ने श्रीमान रहेछ, विश्वास गर्ने रहेछ।
कसरी हिन्दी भाषाबाट भन्यो?
हिन्दी भाषाबाट
कस तपाईँ एकछिन तपाईँ लडीबडी गर्नुभयो अनि इन्डियाको मान्छेले हेऱ्यो अनि के भन्यो हिन्दी भाषामा?
लडीबडी गरेको गऱ्यो हेरेको। उनीहरूले भन्दै थियो बहुत प्यार करता था बीवी की नहीं, इतना बीवी को प्यार करने वाला पति मिला था, क्यों गया, कोई आदमी इसको बहकाया होगा, घर आना चाहिए बहन, तुम हम लोग का बहन है, इतना बच्चा बड़ा बड़ा है, क्यों गया, एक बार घूम के आ जाओ, ये भाई बहुत तुमको प्यार करता है, भाई के लिए नहीं आएगा तो बच्चे के लिए आ जाओ भनेर भन्दै थियो उनीहरूले त्यहाँको मान्छेले।
अनि तपाईँले भन्नु भएन बीबी के लिए मैं तो अगर पागल दिवाना हो गया भनेर भन्नु भएन?
मैले भनेको, मैले बुढीको मैले नेपाली नेपालीबाटै भने म बुढीको लागि जे पनि गर्छु, म बुढीको लागि नै बाँचेको, बुढीको लागि नै मर्न तयार छु।
ए अँ,
उसलाई मैले राम्रैसँग सोधेर गएको, बुझ्यो त्यहाँनिर बोर्डरको छेउमा सबैले बुझ्यो।
अनि बुझ्यो उनीहरूले नेपालीबाट? अनि फोटो देखाउनु भयो कि भएन श्रीमतीको?
हिन्दी फोटोको देखाएको, फोटो उनीहरूले दिएको,
इन्डियाको पुलिसहरूलाई दिनुभयो, प्रहरीलाई?
प्रहरीलाई दिएको छुइनँ। अब उहाँहरूलाई हुलियाहरू के केहरू दिएको छैन, अहिले उहाँहरूलाई भनेको छुइनँ। अब मैले नेपालमै गरेको छु सबै कुरा, उता गएको छैन।
तपाईँको श्रीमती इन्डियन हो?
मेरो श्रीमती इन्डियाको हो, आउनु सकोस् हो, सबै सरकार सकोस्, हामी यही नै छ। मेरो घरमा बत्ती निभेको छ अहिले, आउनु सकोस्। मेरो श्रीमतीलाई कसले प्रलोभन भएर धेरै टाढो लगेको छ भने पनि आउनु सकोस्। जहिले पनि उनीहरू झगडा गर्दै गर्दा भन्थ्यो म होटलतिर कतै गएर भाडा मलेर खान्छु, यो तेरो ब्याङ्कको ऋण कहिले पैसा रुपियाँ सकिँदैन भन्थ्यो।
अलिकति आउनुहोस् एकछिन ल। बाबा कसो के गर्छ, कसो कसो के के गर्छ मम्मीलाई सुनाइदिनु।
उहाँ अब हिँड्दा हिँड्दै बाटोमा कहाँ गइहाल्नुहुन्छ, रुँदै रुँदै यहाँ बाटो बाटोमै यो साइकल लिएर जाँदाखेरि पनि रातिदेखि हराएको मान्छे बिहान आएको,
ए उठाउ उठाउ,
त्यस्तो अवस्था भइसक्यो यहाँनिर।
हेर्नुहोस्, उठाउनु ल। के अलिकति झाँक्री लाउनु पर्छ कि यार, सातै लग्यो जस्तो छ। उठाउनु त, यहाँ सुन्नु न। ए ए नगर्नु न, नगर्नु। ए ए नउठ्नु त, यहाँ सबै पसिना आयो तपाईँको। यहाँ सुन्नु न, कसो कसो गर्छ बुवाले भन्नु त। मम्मीलाई सुनाउनु, मम्मीलाई सुनाउनु।
रुँदै हिँड्नुहुन्छ। अनि जहिले बाटोमा लिएर आउनुपर्छ, उहाँ बाटोमै कहीँ बसिदिनुहुन्छ होइन, बाटोमै सुत्दिनुहुन्छ कति कति बेला।
अँ अँ, रुँदै है, बाटोमै सुत्छ। खाना खानुहुन्छ खानुहुन्न?
खाना पनि खाएको छैन, पानी पनि खानुहुन्न,
पानी पनि खानुहुन्न। कति दिन भयो
4 दिन भइसक्यो अहिलेसम्म
बाटैबाट हिँडिरहेको छ यत्तिकै, बोल्दै रुँदै हिँड्छ कि?
यत्तिकै हिँडिराख्नु, बोल्दै रुँदै। अनि उताको मान्छेहरूले समाएर यहाँनिर फोन गरेर म अनि जान्छु साइकलमा लिएर आउँछु जहिले। रातिदेखि हराएको मान्छे बिहान 7 बजे आउँछ जहिले,
बिहान 7 बजी आउँछ, रातिदेखि नरहेको,
यहाँ हेर्नु न,
रातभरि हिँडेर अनि हेरे
आउँछ क्या दाइ,
रातभरि हिँड्छ।
रातभरि हिँड्नुहुन्छ।
अन्त तिम्रो प्यारमा
अनि सोध्नुहुन्न
टेन्सन, यहाँ टेन्सन
सबै सकिरहेको
कहाँ गएको भन्दा?
भइसक्यो।
सोधेको अनि आमालाई खोज्दै हिँडेको भन्नुहुन्छ।
आमा।